लागूऔषध दुर्व्यसनमा युवा जमात नराम्रोसँग फस्दै गए पनि राज्य भने उदासीन बनेको सरकारवालाहरूले बताएका छन्। शनिबार वीरेन्द्रनगरको 5 नम्बर वडा कार्यालयद्वारा आयोजित लागूऔषध दुर्व्यसन विरुद्ध सचेतना कार्यक्रममा बोल्दै सरकारवालाहरूले पछिल्लो समय युवाहरू नराम्रोसँग लागूऔषध दुर्व्यसनमा फसेको र जसले भुसको आगो झैँ समाजलाई नै सखा पार्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। यस्तो अवस्थामा पनि राज्यले भने मौन रहेको भन्दै दुःख व्यक्त गरेका हुन्। कार्यक्रममा बोल्दै सामाजिक अभियन्ता अनिल ढकालले लागु पदार्थ दुर्व्यसनीमा अधिकांश युवा उमेरका विद्यार्थीहरू रहेको भन्दै राज्यले लागु पदार्थ दुर्व्यसनी विरुद्ध ठोस कदम चाल्न नसकेको बताउनुभयो। जनप्रतिनिधिहरू विकासको नाममा सडक र भवन निर्माणमा मात्र केन्द्रित रहेको भन्दै समाजको सबैभन्दा ठुलो र डरलाग्दो समस्यादेखि सरकार टाढै रहेको उल्लेख गर्नुभयो।
स्थानीय सरकार, प्रदेश सरकार लागु औषधको कुरामा त्यति सिरियस भएको जस्तो देखिँदैन। बस्तीहरूमा अथवा प्रोग्रामहरूमा चाहिँ आउँछ। अहिले सरकारको कामहरू हेर्दाखेरि सरकारले चाहिँ विकास र ऊ भनेको बाटोघाटो र मात्रै भनौँ न, त्यसलाई मात्रै प्रायोरिटीमा राखे जस्तो लाग्यो। तर समाज कतातिर गइरहेछ भन्ने कुरामा उहाँहरूको अथवा गरिने एक्सनहरूमा त्यति देखिँदैन। सोसियल्ली मान्छेलाई कसरी उठाउने भन्ने कुरो प्रोग्राम हामीतिर केन्द्रित भन्दा पनि बाटै बनाएपछि तपाईँको हुन्छ भन्ने खालको मात्रै ध्यान छ। त्यसले गर्दाखेरि चाहिँ मेरो अपिल पनि अथवा सरकारलाई, प्रदेश सरकार, जनप्रतिनिधि सबैलाई के भन्छु भनेपछि कसरी अगाडि बढ्ने, ठिक छ बाटोघाटो हुनुपर्छ सबै त्यो राम्रो। अहिले वीरेन्द्रनगर जताततै निर्माणको कार्यहरू भइरहेछ, त्यो एकदम राम्रो पछि भइरहेछ। तर समाज कतातिर गइरहेछ, सामाजिक समाजको मान्छेको मेन्टल स्ट्याटस के छ, हामी कसरी मेन्टल्ली रिटार्डेड हुँदैछौँ, लागु औषधले कसरी हार्म गरिरहेछ, यो कुरो बुझेर चाहिँ केही नीतिहरू बनाएर यसमा चाहिँ अगाडि बढ्ने जरुरी देख्छु म।
उता भैरव सशक्तिकरण केन्द्रका अध्यक्ष ललित भट्टराईले भने सुर्खेतमा लागू औषध सेवनकर्ताको संख्या क्रमिक रूपमा बढ्दै गएको बताउनुभयो। समाजमा हुने 98% अपराधका घटनाहरूमा लागू औषध जोडिने गरेको भन्दै उहाँले लागू औषधको एजेन्डालाई सामाजिकरण गर्नुपर्नेमा जोड दिनुभयो।
सुर्खेतको अवस्था, लागु औषधको अवस्था क्रमिक रूपमा बढ्दै गइरहेको अवस्था छ। बढ्दै जानुको मुख्य मूलभूत समस्या के हुन्छ भन्दा एउटा लागु औषध प्रयोगकर्ताले आफ्नो जीवनमा कम्तीमा 10 जनालाई नयाँलाई लागु औषध प्रयोग गर्न सिकाउँछ। अनि एकले 10, 10ले 100, 100ले 1000 गर्दै यो गुणात्मक रूपमा बढ्दै जाने समस्या छ। अब अहिले हामीले पनि प्रहरीको रिपोर्ट हेऱ्यो भने सबैभन्दा बढी मुद्दा लागु औषधमा छ। टोल टोलमा समाजमा हेर्ने हो, महिला हिंसासँग जोडिएका कुराहरूलाई हेर्ने हो, तपाईँको सामाजिक अपराधका घटनाहरूलाई हेर्ने हो भने अहिलेसम्म दर्ता भएका घटनाहरूमध्ये 2% पनि घटनाहरू बिना लागु औषध प्रयोग गरेर नभएको अवस्थामा छन्। 98% सम्पूर्ण सामाजिक अपराधका घटनाहरू कहीँ न कहीँ लागु औषध जोडेको, लागु औषध सेवन गरेको अवस्थामा भएको छन्। त्यसैले हाम्रो समाजलाई हामीले स्वच्छ राख्ने, सुशासनयुक्त राख्ने हो र समाजलाई शान्तपूर्वक समृद्धिको बाटोमा अगाडि लैजाने हो भने पहिला लागु औषधको एजेन्डालाई हामीले सामाजिकरण गर्न जरुरी छ। अहिलेसम्म लागु औषधको एजेन्डा सामाजिकरण हुन सकेको छैन। हाम्रो पैरवी, हाम्रो वकालत अहिलेसम्म यो मुद्दालाई सामाजिकरण गर्न सकिएन भने अन्य क्षेत्रमा पनि यसले प्रत्यक्ष प्रभाव पार्छ।
अभिभावकहरूले आफ्नो छोराछोरीको स्वभाव, बोल्ने शैली र दैनिकीलाई ध्यान दिनुपर्ने सरकारवालाहरूको भनाइ छ। लागू औषध सेवनले मानसिक चेतना, अनुभूति र मनोभावलाई समेत प्रभावित पार्ने गरेको उनीहरूको ठहर छ।